Hello, good morning guys, good morning होइन। अहिले चाहिँ ठ्याक्कै 8 बजिसक्यो होइन, 8 बजिसक्यो। 8 बजेसम्म पनि बुढोको उठ्ने चालमालै छैन है। ओइ उठ न, उठ्ने होला होइन? ओइ कति सुत्यो होला यार, हेर 8 बजे, 8 बजेर 4 मिनट भइसक्यो यार। मान्छेले खानासाना पकाइसक्यो, के सुत्यो होला के? कति निन्द्रा लाग्छ यार, छ्या सुँगुर जस्तो। उठ उठ के
उठ्छु।
उठ्छु। कतिखेर उठ्ने के?
कति बज्यो?
8 बज्यो। को सुत्छ के यतिखेरसम्म?
के मोबाइल त्यसो?
भ्लग बनाएको मैले, भिडियो बनाएको। यतिखेरसम्म को सुत्छ यार 8 बजीसम्म? म त अघि नै उठ्यो होला भनेर। कति बजेर हो?
8 बजेर 4।
आज टाइम।
कहाँबाट दिन आयो आज भ्लग बिहान बिहान?
मन लागेको बेला त म बनाउँछु नि, मन नलागेको बेला बनाउँदिनँ त।
आज घाम लाग्यो।
पूर्वबाट पश्चिमबाट लाख काम।
पश्चिमबाटै आयो जस्तो लागेको छ, उतै हो पश्चिम।
त्यही त। जाऊ क्या टोइलेट सैलेट यार, टोइलेट सैलेट जाऊ।
Good morning guys, good morning है। हाम्रो अब यस्तै हो पारा, 8 बजी उठिन्छ।
8 बजीसम्म उठिन्छ भन न। गाइज अहिलेसम्म थाहा छैन, अहिलेसम्म थाहा छैन। अब टोइलेट जान्छ, टोइलेटबाट मुखसुख धोएर आएपछि चाहिँ थाहा हुन्छ होला। हेर्दै गर्नु होला गाइज, अझैसम्म थाहा छैन, हेर्दै गर्नु होला होइन। के हुन्छ, कुटी खाइने हो कि थाहा छैन। आइया अलिअलि डर पनि लागेको छ होइन। अब टोइलेट गएको छ भर्खर, अब एकछिनपछि थाहा हुन्छ होला। म भिडियो गर्दै गर्छु है।
भयो के भयो?
के भयो भयो भने भाइ,
ब्लग भइछ यता नि बिहान बिहानको।
मुख सुख धुनु पर्दैन अब, फेरि देखाउनु परेन दर्शकलाई।
अनि जे गरे त्यही देखाउने हो।
दर्शकलाई कहाँ मुख धुन्छ तिमीले, त्यो पनि देखाउनु पर्यो आज।
मुख त अस्ति धोवा देखिसक्नु भएको छ त नि।
म धुने त्यही बाटामै हो न।
अनि कहाँ धुन्छ त नि?
कहाँ धुन्छ, धुव न त।
बाहिर गयो भने बाटैमा हो, भित्र गयो भने बाटैमा हो।
मालीको पारा हेर न के होला यार, छ्या। मुख त बाहिर धुनु नि, कसैले धुँदैन यार यसरी भित्र आएर मुख चाहिँ। त्यसै तिमीलाई म गाली गर्छु, त्यसै भन्छु। आमा पानी छुनु पनि डर लाग्यो होला नि, पानी कि पानी तताइदियो मुख धुनलाई। के होला, बाहिर गएको मान्छे बाहिरै धुनु नि यार। त्यो त तिम्रो बान अल्छी यति मन पर्दैन बानी मलाई त।
के
बाहिर गएको मान्छे त बाहिर धुनु नि, अनि
जहाँ धोयो भने मुख धुनु त हो नि के?
जहाँ धुयो नि धुनु।
के हो यो?
के के
कसले काट्यो यो?
के थाहा कसले काटे?
कसले काट्यो?
कि मैले काटे हो?
पुरा त्यही भएर त पुरा बिहान बिहान भलाइ बनाउला।
त्यो मैले काटे हो त नि, थाहा हुन्न तिमीलाई कपाल काट्यो भने?
कसले काट्छ त? कसले काट्छ त? कसले काट्छ त?
आइया मसला।
A few moments later.
Guys है, मलाई त लास्टै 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 रिस उठ्यो क्या। अब के गर्ने, अब रिस उठ्यो पनि यसरी फालेको छ। लु रिसाएर दुई चार झापड दिएको, रिसाएर ए उठ है, पुरा रिसाएर सुतिरहेको छ गाइज होइन। अनि अर्को काम के भयो भन्दाखेरि यहाँ अब त्यो अघिदेखि अब रिसाएर चाहिँ उठेको छैन नि त। अर्को काम यहाँ भात बसालेको भात जल्यो यार। जहिले नि यस्तो हुन्छ यार, अब के भन्ने गाइज है।
भात जलिसक्यो। मैले पकाउँदा यस्तै हुन्छ के हुन्छ यार, मैले पकाउँदा जहिले नै भात जल्छ यार, पुरै भात जलिसकेको छ। के गर्ने, के गरी खाने हो यार। यस्तो छ पारा है।
के त्यति मात्रै बनाएको, के गरी पकाएको ढङ्ग छैन, चिठी लागेन। म त कहिले भात पकाएर खाएको भयो क्या थाहा हुनु क्या, अरूलाई भन्दा कति सजिलो हुन्छ।
अनि जान्ने मान्छे उठेर पकाउनु पर्छ पर्दैन त।
त्यही खाऊ अब डढे भात। यहाँ गनाइरहेछ कि डङ डङ गनाउने गरी पकाउने हो त, त्यो डढ्ने गरी थाहा हुन्न कुकरमा कसरी पकाउँछ भन्ने।
गाइज यस्तै छ, यस्तै छ गाइज। अब के गर्ने, बुढीहरू रिसाएपछि रिसाउने कामै रिसाउने गर्छन्। अनि कसले भनेको छ यहाँ काट्ने रातिमा यार, अचम्म छ यार। पाल्ने भने
कसले भने पाल्ने केटी मान्छेहरू पाल्ने पाल्ने काटेर त खुसीको हुनुपर्छ त के, उल्टे रिसाउने उल्टे हात छोड्ने।
फेरि दिउँ।
अब त कहाँ
अचम्म छ यार, अचम्म छ। आफ्नै गल्ती छ, आफै ठुला कुरा हो। अनि यसरी कसले काट्छ क्या, यसरी कसले काटिदिन्छ क्या? पाल्ने भने कपाल, पाल्ने भने पुरा हिरो भन्ने भने।
पालेर अब धागो लगाएर काटेर धागो लगाएर क्या दुईचोटि
अनि यहाँ साइड साइडमा पो काट्ने हो त यार, यहाँ बिचमा हानेको छ यार, बिचमा चाहिँ किन हानेको त फेरि? अचम्म छ यार। अब भात के गरी खाने हो, यहाँसम्म गनाएको छ यार। अघिदेखि मैले भात पका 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 भने है, अब रिसले पल्टिहाल्यो। अब मै पकाउँछु भनेर भात बसालेको जलिहाल्यो भात। अस्ति नै कहिले पनि भात पकाएको थिएँ, जलाइदियो। भात पकायो कि पाक्यो कि मैले पकाएँ कि जलिहाल्छ यार।
ढङ्ग हुनु पऱ्यो नि ढङ्ग।
ढङ्ग ढङ्ग के कुकरै त्यस्तै हो कि?
कुकरै त्यस्तै हुन्छ, कुकरै हामीले पकाउँदा हुन्न, तिमीले पकाउँदा हुन्छ।
यस्तै छ गाइस। अब यो कपाल चाहिँ म काट्दिनँ है, यस्तै होस्। अब कस्तो छ कस्तो छ के छ कमेन्ट गर्नु होला।
त्यस्तै बस्छ। कस्तो के छ, कस्तो भएको राम्रो देखाएको छ तिमीलाई, कस्तो देखाएको
ए कमसेकम हुन्छ नि यार, कपाल काट्ने पनि तरिका हुन्छ नि, यताबाट काट्यो यताबाट काट्यो ल ठिकै हो, बिचबाट काट्यो भने कसरी काट्छन् क्या यार, ठुट्टै पारेर यार।
सबै त्यस्तै बनाउँ क्या गएर, त्यस्तो चाहिँ राम्रो हुन्छ।
बनाउँदैन म,
हिँड नि त त्यत्तिकै, मलाई के लाग्छ तिमीलाई हग्नेलाई त लाग्छ।
तिम्रो पनि काटिदिन्छु म, हेर है राति हेर, हेर्नु होला गाइस होइन,
मेरो के काट्या त छौ नि के,
राति ऊ सुत्दैन त्यो त मैले त त्यो अझ अब त खुइले बनाइदिन्छु म। त्यसैले त्यो उल छ नि मेसिनले खुइले हो, हेर्दै राख्नु होला, हेर्दै राख्नु होला गाइस, खुइले पारिदिन्छु।
नाटक नगर नाटक नगर।
बदला रिभेन्ज, रिभेन्ज भन्छ नि इङ्ग्लिसमा, रिभेन्ज, रिभेन्ज त लिन्छ लिन्छ मैले, स्योर हो यो।
ए तिमी जस्तो सुँगुर जस्तो सुतेर खाना पाउने मलाई थाहा हुन्न, घर मिसिन कराएको।
थाहा हुन्न, बिहोस पार्ने सुई लगाइदिन्छु म, बिहोस पार्ने त्यो सेन हुन्छ नि, त्यो सेन हानिदिन्छु अनि बिहोस हुन्छ, अनि स्वेट स्वेट पारिदिन्छु। बिहोस नभए नि म पारिदिन्छु के, त्यो एकचोटि भर्र पार्दा त थाहा पायो भने के बाल भयो त, एकचोटि यस्तरी पार्दा त हो त गाइस। सर्र लिएर जान्छु, उहीँनिर लिएर जान्छु अनि स्वाट्ट अन गरेर फर्रै पारिदिन्छु के, के ऊ थाहा पायो भने के भयो त, गइहाल्यो हुन्छ। यो त 100% गर्छु, हेर्दै राख्नु होला है त। अब गाइस खानासाना खाइन्छ, अब ड्युटी गइन्छ होइन। अब यो कपाल काटिँदैन, यस्तै होस्, पलाइहाल्छ नि होइन यो। अनि यो लामो हुन्छ, यो लामो भइहाल्छ, यो अलि लामो हुँदैन। गाइस फाइनली उठ्नुभयो है, उठ्नुभयो गाइस।
उठ्नु हो, ए यस्तै खाने हो, जस्तो पकायो त्यस्तै।
गाइस वार्ता मिलिसक्यो, उठ्नुभयो।
यहाँ हेर त
जले जले खान्न म
के खान्छौ त नि, जसले खान्न। ए नजले खानु त राम्रो त पकाउनु पऱ्यो त,
गाइस, यस्तरी जलेछ यार,
नखाएर के गर्नु,
खान्न म, यति खाने हो।
बस नि त नि।
के रिसाइरहेको त, के रिसाइरहेको, के रिसाइरहेको त?
किन हात छोड्छौ तिमी क्या, फेरि हात सब भात दिउँला फेरि।
गल्ती मेरो हो? पुरा मनमा नै हाँसिया होला हो, पुरा टक्लु पारिदिए, कसरी भेट्यो टक्लु पारे?
पाल त्यस्ता कपाल पालेको के, भात पनि कालो, तरकारी पनि कालो, कलेजो खराब।
खाने मेरो पालो गाइस। भात पनि के अरे ए डाइलेक्ट, भात पनि कालो, तरकारी पनि कालो, खाने मेरो पालो।
अब त्यति खाना खाएर त्यो ताक्लो कपाल खोल्यात्त सबैतिर खुल्याएर आऊ अब, बुझ्यौ?
यस्तो जल्या कसले खान्छ क्या यार,
कसले पकायो? जसले पकायो त्यसैले खान्छ। एउटा ढङ्गसँग छैन पकाउने चाहिँ। के खिङ्गी गरेको के हुन्छ त्यो? काँचोको खानुहुन्न, धेरै पाके त मिठो पो हुन्छ त। पापड त्यो कपाल सबै खौराएर आऊ अब। खतरा न राम्रै देखाएको छ तर यतिमा नि।
काटिन्न थाहा छैन। बाई गाइस,
त्यो सुहाएको छ तिमीलाई।
पुरा हाँस्या छ। रह न तिम्रो नि, तिम्रो खोलेत्तै पारेन भने मैले भने
के खोले तिमी? म सोध्दै सोध्दिनँ तिमीसँग, तल गरिदिन्छु सुत्ने बेला।
तल सुत्छौ, हेर्दै जाऊ न।
साँच्ची हो, साँच्ची हो। भात खान्छु
आज भोलि पर्सि काट्दैन, रह न। कुन दिन
जहिले जहिले तल जान्छु म, भात खान्छु, तल जान्छु सुत्ने बेला। के को
सधैँ तल सुतेर हुन्छ।
सोध्दिनँ तिमीसँग।
ओके बाई गाइस, नेक्स्ट भ्लगमा भेटौँ ल।
त्यो कपाल चाहिँ खुल्याएर आऊ है, हरिबिच
अब खाना खाएर डाइटमा जाने हो है।
काटेकै कपाल पहिले यस्तै जान्छु राइटमा लाज मर्नु।